सहयोग रकम उठाएर सडक स्तरोन्नतिमा जुटे दोर्पा चिउरी डाँडावासी।
बाटो राम्रो भइदिएदेखि सबैलाई सुविधा हुन्थ्यो भनेर हामीले त्यो गरेको हो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पा चिउरी डाँडाका स्थानीय चन्दा उठाएर सडक स्तरोन्नतिमा जुटेका छन्। स्वदेश तथा विदेशमा रहेका स्थानीयबाट सहयोग उठाएर दोर्पा चिउरी डाँडावासी मध्य पहाडी लोकमार्गको काहुले थापा गाउँबाट चिउरी डाँडा वडा कार्यालय जोड्ने 4 किलोमिटर सडक स्तरोन्नतिमा जुटेका हुन्। स्वदेश तथा विदेशमा रहेका दोर्पा चिउरी डाँडावासीबाट सहयोग जुटाउँदै गत वैशाख 15 गतेदेखि काउले थापागाउँ चिउरी डाँडा वडा कार्यालय सडक स्तरोन्नतिको काम सुरु गरिएको छ। आफ्नो गाउँ आफै बनाउने अभियानलाई सार्थक तुल्याउनको लागि वडामा क्रियाशील सबै राजनीतिक दल एकजुट भएका छन्।
गुणस्तर बढाउने कुरामा चाहिँ हामी सबै लागिरहेका छौँ। यसमा चाहिँ कुनै पनि दल पार्टी नभनिकन सबैजना लागेका छौँ र सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ। र हामीले चुनावको बेलामा आफ्नो बहुदलमा आफ्नो पार्टीलाई भोट माग्नु स्वाभाविक छ, तर चुनाव पछाडिको कुरा भने चाहिँ दोर्पाको विकास नै हाम्रो समग्र दोर्पालीहरूको चाहिँ मध्यनजर त्यही नै हो, विकास नै हो र एकता नै हो भन्छु।
सडक स्तरोन्नतिको काममा वडाका 11वटा टोल विकास संस्थामा आबद्ध स्थानीयले पालै पालो श्रमदान गरिरहेका छन्। सडक मर्मतका क्रममा नगरपालिका र व्यक्तिको जेसीबीको प्रयोग भइरहेको छ। स्थानीयले ग्याबिङ भर्ने, सोलिङ गर्ने, नाली खन्ने, सडक आसपासको झाडी सरसफाई गर्न श्रमदान गरिरहेका छन्। श्रमदानबाट 27 थान तार जाली भरिसकिएको छ। थप 5वटा जाली भर्ने तयारी छ। वडाको प्रमुख सडक स्तरोन्नति अभियानका क्रममा हालसम्म 4,87,657 रुपैयाँ सहयोग जुटिसकेको आर्थिक संकलन तथा परिचालन समितिका कोषाध्यक्ष प्रतीक आचार्य बताउँछन्।
थापागाउँदेखि वडा कार्यालयसम्म 4 किलोमिटर बाटो जुन छ त्यसमा हामीले हिजोका दिनमा धेरै दुःख कष्ट खेपेर यात्रा गरेका छौँ। त्यो चाहिँ हाम्रो मनमा दिनौँ खड्किरहँदाखेरि दोर्पाको विकासमा कसरी जुट्ने त भन्दै गर्दा हाम्रो आदरणीय दाईहरूले अब हामी सबै सल्लाह गरेर श्रमदान गरौँ न त, सबैले गर्दा हुन्छ भन्ने खालको एउटा भावना निकालेर श्रमदानमा जुटेका छौँ। र यो श्रमदानबाट अहिलेसम्म उठेको रकम 4,87,657 रुपियाँ उठेको छ।
यो धेरै राम्रो होस्, राम्रो गाडी चलोस्, सुविधा होस् भनेर चाहिँ हामीले त्यो गरेको हो।
कति दिन गर्नुभयो?
हामीले एक दिन एक दिन गऱ्यौँ होइन, सबैले मिलेर। त्यसरी बाटो राम्रो भइदिएदेखि सबैलाई सुविधा हुन्थ्यो।
आफू हिँड्ने सडक स्तरोन्नतिका लागि स्थानीयबाट 1000देखि 50,555 रुपैयाँसम्म आर्थिक सहयोग प्राप्त भएको छ। गाउँ बनाउने अभियान सफल पार्नका लागि स्थानीय बालकृष्ण राईले 50,555 रुपैयाँ सहयोग दिएका छन्। विपन्न र एकल महिलाले समेत खुसी साथ चन्दा दिएका छन्।
जननी र जन्मभूमिको लागि केही गर्नु पाए हुन्थ्यो कि, मैले सकेको मैले चाहेको गर्नु पाए हुन्थ्यो कि भन्ने खाले म त्यो सोच्थेँ। यस्तो कामहरू मैले धेरै गरेको छु, चन्दा दिने कामहरू धेरै गरेको छु। र अहिलेको जुन यो स्तर उन्नति आफै जन्मेको ठाउँमा यसरी स्तर उन्नति, त्यहीमाथि जनश्रमबाट पनि अनि यसरी नगरबाट थोरै पैसा आएकोले त्यसमा थप्नको लागि यो र यो बाटो बनियो भने त मलाई मात्र हुँदैन, सम्पूर्ण सर्वसाधारणको लागि हुन्छ, बिरामीको लागि हुन्छ, वृद्धको लागि हुन्छ, अशक्तको लागि हुन्छ। र त्यो कारणले गर्दा चाहिँ सम्पूर्णको लागि होस् भनेर मैले यसरी धेरैभन्दा पनि सानो सहयोग गर्नुपर्छ जन्मभूमिलाई भनेर चाहिँ र स्तर उन्नति होस् भन्नको लागि चाहिँ मैले यो सानो चन्दा दिएको हो।
स्थानीय विद्योदय माविको 2059 एसएलसी ब्याचका हाल इजरायलमा रहेका प्रवाह राई र युकेमा रहेका सञ्जीव राईको समन्वयमा 1,61,683 रुपियाँ जुटेको छ। यस्तै कोरियामा रहेका रामकुमार राई र अनुप राईको संयोजनमा 89,483 रुपियाँ रकम उठाइएको छ। अन्य रकम स्वदेश तथा विदेशमा रहेका दोर्पा चिउरी डाँडाबाट व्यक्तिगत रूपमा प्राप्त भएको हो। सहयोग रकम उठ्ने र उठाउने क्रम जारी छ। काउले थापागाउँ चिउरी डाँडा वडा कार्यालय सडक स्तर उन्नतिको काम सकिएपछि बाँकी रहेको रकम वडाकै अन्य सडक स्तरोन्नतिको काममा खर्च गर्ने योजना बनाइएको छ। नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत नगरपालिकाले काउले थापागाउँ चिउरी डाँडा वडा कार्यालय सडक स्तरोन्नतिका लागि 20 लाख दिएको थियो, तर सो रकम सडक स्तरोन्नतिका लागि अपुग भएको भन्दै सहयोग संकलन अभियान थालिएको हो।
त्यो आएको रकमलाई सही सदुपयोग गर्दै नपुग रकमलाई चाहिँ अब सहयोगी हातहरू, सहयोगी मनहरूलाई अगाडि बढाएर चाहिँ जनश्रमको अभियान सुरु गर्नुपर्छ भन्ने हेतुबाट अब हामी सबै जुटौँ, एक भएर सबै हातेमालो गर्दै अगाडि बढौँ भन्ने हेतुबाट चाहिँ सर्वपक्षीय रूपबाट एउटा निचोड निकाल्यौँ, जसमा चाहिँ हरेक घरबाट जनश्रमदान दिने अनि हाम्रा आफन्तहरूलाई देश विदेशमा रहनुभएका सबैलाई हाई गुहार गरेर चाहिँ सहयोग मागौँ, स्वेच्छाले यो अभियान सुरु गरौँ भन्ने हिसाब किताबबाट चाहिँ हामीले एउटा भेलाबाट जनश्रम समिति भनेर एउटा छुट्टै समिति निर्माण गऱ्यौँ र 20 लाख पैसा मध्येको एउटा छुट्टै उपभोक्ता समिति भनेर खडा गऱ्यौँ।
नगरपालिकाबाट यो माथि हाइवेबाट या तल वडा कार्यालयसम्मको बाटो स्तरोन्नति गर्नको लागि 20 लाख रुपियाँ जति चाहिँ अनुदान आएको छ। त्यतिले मात्रै चाहिँ उपलब्ध न मतलब सम्पूर्ण अलिक अब राम्रो स्तरोन्नति पुनः गर्नलाई नपुग्ने भएको हुनाले जनश्रमदानबाट पनि चाहिँ हामीले गर्ने कोसिस गरिरहेको छौँ यो बाटो। अब तपाईँहरूले पनि हेरिरहनु भयो होला यहाँ। अब यसको लागि चाहिँ तपाईँको देश विदेशमा बस्ने विशेष त 7 नम्बर वडावासीहरू, त्योभन्दा बाहिरका महानुभावहरूले पनि अनुदान दिइरहनु भएको छ। त्यसैलाई चाहिँ हामीले परिचालन गरेर हामीले यो बाटो चाहिँ अलि राम्रो बनाउने, कम्तीमा 12 महिना चाहिँ एउटा एम्बुलेन्ससम्म चाहिँ चलोस्, सदरमुकाम आउनु जान चाहिँ 12 महिना चाहिँ सहज होस् भन्ने उद्देश्यले चाहिँ हामी सबैजना जुटेका छौँ यसचोटि चाहिँ।
नागरिकसँग मेयर कार्यक्रम अन्तर्गत प्राप्त बजेटले काउले थापा गाउँदेखि साकेला थानसम्मको सडक स्तरोन्नति भइरहेको छ। अन्य खण्डमा भने सहयोग उठाइएको रकमबाट सडक स्तरोन्नतिको काम भइरहेको छ। 2067 सालमा ट्र्याक खोलिएको सडक हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने गरेको छ। सहयोग जुटाएर सडक स्तरोन्नतिको काम गर्नका लागि सर्वदलीय सहमतिमा सहरमान राईको संयोजकत्वमा 7 सदस्यीय जनश्रमदान परिचालन समिति र पूर्व वडाध्यक्ष राईको संयोजकत्वमा आर्थिक संकलन तथा परिचालन समिति।